बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि भत्काउँछ। हो यो उखान सब प्रसङ्गवश ठ्याक्कै यहाँ मेल खान गएको छ। भिडियोमा देखाइएकी महिला हुन् नेकपा एसकी रामेकी झाँक्री, ए सरी अर्थात् रामकुमारी झाँक्री। यिनले केही दिन अगाडि एउटा कार्यक्रममा हाम्रा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यसरी खिल्ली उडाउँदै आफ्नो तर्क प्रस्तुत गरेकी छन्।
यो रुद्रमती जसलाई अहिले धोबी खोला भनिन्छ, धोबी खोलाको सतहमा डोजरै हालेर उपत्यका विकास प्राधिकरणले सफा गरेको, हरेक 4 वर्षमा गर्नुपर्छ त्यो सफा भयो। अनि मान्छे वाह फलानु दिँदै थिए।
ती बालेनको कुरा नकाटी खाएको पच्दैन। बिचरा एक स्वतन्त्र मेयर जो हरेक कुराको दबाब सहेर पनि आफ्नो देश बनाउनका खातिर भोक बोकै हिँडेको छ नथाकिकन। बरु कामै छैन भने कुटो कोदालो खनेर बस्नु नि। विचार गर, तिम्रो घर पत्ता लाउनु नपरोस्, उक्काउने बुलडोजर लगेर डाइरेक्ट। दुई चार दिन के शान्त भएको थियो, यो कानलाई पनि बडो आनन्द भएको थियो। फेरि आइछिन् बाँसघारीमा रुप्पी गराए जस्तो गराउँदै। विश्व सारा नेपालीले हाई हाई गर्ने बालेनलाई खोट लाउने, नराम्रो भन्ने। हुन त चन्द्रमामा त खोट लाउँछन् मान्छेहरू, तर भन्न खोजेको के हो भने आफू पनि सिन्को नमास्ने अनि अरूले गरेको राम्रो कामलाई पनि कुरा काट्ने, खिचोटिउरे गर्ने प्रवृत्तिको अन्त्य हुनु पर्यो के, अनि मात्र बन्छ देश। माकुनेको हात समाएर दुई चार दिन अघि पछि हिँडेर मन्त्री बनेर मात्रै त देश बन्दैन होला नि। देश बनाउने सपना बोकेर हिँड्नु पर्यो के दिदी, आफ्नो घर होइन। बालेनको समर्थन गर्न नजान्नेले विरोध गरेको पटक्कै सुहाएन। अरे यार, काम जोसुकैले गरोस् नि, ए बाबा हो के साह्रो, जस दिनुपर्छ भन्ने नै छैन नि। हामीलाई त जस्ट काम चाहिएको हो क्या, जोसुकैले गरोस् मतलब छैन, बस काम हुनु पर्यो, त्यति भए सारा नेपाली खुसी हुन्छन्। कि कसो साथीहरू? यस्ता लिचडलाई के थाहा आफूले के बोले भन्ने कुरा त कमसेकम विचार गर्नु। यस्तै बिहेभ गर्ने भए काम छैन है, तिमीहरूका दिन गए। अब तिमीहरूको गुणगान गाउने दुई चारजना भाडाको टट्टु बाहेक कोही पनि छैन, यो कुरा चाहिँ हेक्का राख्नु। यसरी सार्वजनिक पद धारण गरेको मान्छेले सार्वजनिक स्थलमा भाषण दिँदा कहाँको काठमाडौँ महानगरपालिका अनि कहाँको केन्द्रीय सङ्घीय सरकारको कम्पेयर गरेर हुन्छ? सङ्घमा 500 जना हुन् काम गर्ने, योजना बनाउने। काठमाडौँ महानगरपालिकामा एउटा बालेनले के कति काम भ्याओस्, एक्लैले कति काम गरोस्, के भन्न खोजेको, एक्लैले कति काम गरिदिनु पर्ने, अचम्म छ बा। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र यिनलाई भन्नुपर्ने के के विषयवस्तुहरू हुन्, भन्नुपर्ने कुरा के के छन् कमेन्टमा भनिदिनु होला। हवस्, धन्यवाद, नमस्कार।